साथीहरू सबैलाई नमस्कार। हामी आज 17औं दिनको कक्षा सञ्चालन गर्न गइरहेका छौँ। आजको कक्षा मैले अघिल्लो कक्षासँगै जोडेर निरन्तर जोड्न चाहन्छु। अघिल्लो कक्षामा हामीले आर्थिक प्रशासनसँग सम्बन्धित यसका विविध पक्षहरूको विषयमा क्लास लिएका थियौँ। आज त्यसैको अर्को एउटा पार्टको रूपमा लेखा तथा लेखा परीक्षण सम्बन्धी छलफल भनेर मैले केही छलफलका लागि दुईटा टपिक्स यहाँहरूको बिचमा अगाडि सारेको छु। जस अन्तर्गत आज हामी लेखा र लेखा प्रणाली, सरकारी लेखा प्रणाली, लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण यी पाँचवटा शीर्षकभित्र बसेर आज हामी छलफल गर्नेछौँ। हामी सबैलाई आर्थिक प्रशासनसँग सम्बन्धित अथवा लेखासँग सम्बन्धित साथीहरू कति हुनुहुन्छ कति हुनुहुन्न मैले अहिले यकिन गर्न त सकिनँ, तर यद्यपि प्रशासनको तयारी गरिरहनुभएका साथीहरूको लागि पनि यो उपयोगी नै हुनेछ भन्ने मैले ठानेको छु। किनकि प्रशासनतर्फका साथीहरूले पनि लेखा जान्न पर्ने कुरा हुन्छ र अडिट पनि, लेखा परीक्षण पनि जान्न पर्ने नै हुन्छ। त्यसकारण हामीलाई एउटा क्वेसन परीक्षामा योसँग सम्बन्धित क्वेसन अवश्य आउनेछ। त्यसका लागि मैले केही सामान्य यहाँहरूको लागि फ्रेमवर्क बनोस् अथवा केही आइडिया बनोस्, आफूले केही अध्ययनका लागि थप सामग्री जुट्न सकोस् भन्ने हेतुले मात्रै यो विषयलाई अगाडि सार्न, छलफलका लागि अगाडि सारेको छु। हामी सबैलाई थाहा छ लेखा भनेको के हो। लेखा भन्ने बित्तिकै आर्थिक प्रशासनसँग जोडिने विषय हुन्छ र आर्थिक प्रशासनले गर्ने काम कर्तव्यसँग जोडिने विषय नै हुन्छ। मैले यहाँ सामान्यतः लेखा भन्नाले आर्थिक वा वित्तीय कारोबारको अभिलेख राख्ने कार्य हो भनेर छोटो रूपमा यसलाई चाहिँ अगाडि सारेको छु। यसमा जति पनि आर्थिकका कारोबार हुन्छन् अथवा वित्तीय, अझ भन्यो भने मौद्रिक भने मनी भ्यालु, जसको चाहिँ मूल्य हुन्छ, कुनै पनि कारोबारको मूल्य हुन्छ, कुनै पनि वस्तुको मूल्य हुन्छ, त्यसको अभिलेख राख्नको लागि हामीलाई कुनै एउटा चाहिँ विशेष प्रशासनको आवश्यकता पर्छ अथवा विशेष चिजको आवश्यकता पर्छ अथवा हामीलाई कुनै एउटा तरिका चाहिन्छ, पद्धति चाहिन्छ, कुनै त्यो पद्धति नै एक किसिमको भन्ने भने लेखा हो अथवा आर्थिक तथा वित्तीय कारोबारको अभिलेख राख्ने कार्य लेखा हो। त्यस्तै गरी आर्थिक कारोबारहरूको व्यवस्थित तथा वैज्ञानिक तरिकाले अभिलेख तयार गर्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, व्याख्या तथा विश्लेषण गर्ने एवं प्रतिवेदन तयार गर्ने प्रक्रियालाई लेखा भनिन्छ। यस अन्तर्गत कुनै पनि व्यवसायमा भएका कारोबारहरूको, आर्थिक कारोबारको पहिचान गर्ने, अभिलेख राख्ने, खाता प्रविष्टि गर्ने, खाता बन्दी गर्ने, आन्तरिक लेखा परीक्षण गराउने र वित्तीय विवरणहरूको विश्लेषण तथा प्रतिवेदन गर्ने कार्य गरिन्छ। मैले यसमा जोड्न खोजेको कुरा के छ भने जति पनि आर्थिक कारोबारहरू हुन्छन्, कुनै पनि संस्था, सङ्घ संस्थाहरूमा अथवा कुनै पनि कार्यालयमा जति आर्थिक कारोबार हुन्छन् ती भएका आर्थिक कारोबारहरूलाई व्यवस्थित ढङ्गले र वैज्ञानिक तरिकाले त्यसको अभिलेख राख्ने अथवा त्यसको रेकर्ड राख्ने, रेकर्ड किपिङ गर्ने काम पहिलो यसको चाहिँ लेखाको पहिलो काम अथवा पहिलो यसको मूल उद्देश्य अथवा यसको मूल अभिप्राय चाहिँ अभिलेख राख्ने हो। जति पनि कारोबारहरू हुन्छन्, आर्थिक कारोबार हुन्छ, त्यो कारोबारको अभिलेख राख्ने, रेकर्ड राख्ने र भएका जति कारोबार हुन्छन् त्यसको चाहिँ प्रकृति अनुसार त्यो कारोबार कस्तोसँग सम्बन्धित छ, त्यो सम्बन्धित भएको कारोबारलाई चाहिँ वर्गीकरण गर्ने कुरा, वर्गीकरण गर्ने अर्को दोस्रो यसको चाहिँ अभिप्राय हुन्छ। र जति कारोबारहरू गरिन्छन् ती कारोबारहरूलाई संक्षेपीकरण गर्ने र त्यसको व्याख्या गर्ने, विश्लेषण गर्ने र प्रतिवेदन तयार गर्ने। प्रशासनमा भएका अथवा त्यो शाखा प्रशाखामा भएका जति पनि आर्थिक कारोबारहरू हुन्छन् ती कारोबारहरूको वर्षभरि अथवा मासिक रूपमा हामीले त्यसको प्रतिवेदन तयार गर्ने काम गर्छौँ। यो जति पनि यसको यसलाई अभिलेख राख्नेदेखि वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, व्याख्या विश्लेषण गर्ने र त्यसको प्रतिवेदन गर्ने सम्बन्धका जति पनि प्रक्रियाहरू यो बिचमा चाहिँ प्रक्रियाहरू हामीले समावेश गर्छौँ, त्यो सबै प्रक्रियालाई हामी समष्टिगत रूपमा लेखा भनिन्छ। यस अन्तर्गत व्यवसायमा भएका कारोबारहरूको पहिचान गर्ने, व्यवसायमा कस्तो खालको कारोबार भए जसको मनी भ्यालु छ कि छैन, आर्थिक मूल्य छ कि छैन। यदि कुनै पनि कारोबारको आर्थिक मूल्य छैन भने त्यसको अभिलेख राखिरहन जरुरी हुँदैन यो लेखामा। त्यसैले व्यवसायमा भएका आर्थिक मूल्य रहने, त्यसको कुनै मनी भ्यालु हुने कारोबारहरूको पहिचान गर्ने र त्यसको अभिलेख राख्ने, खाता प्रविष्ट गर्ने, विभिन्न खाताहरू हामीले खोल्छौँ, ती खाताहरूमा रेकर्ड प्रविष्टि गर्ने कुरा हुन्छ, रेकर्ड किपिङ गर्ने काम हुन्छ, त्यसलाई खाता बन्दी गर्ने, खाता क्लोज गर्ने कुरा, आन्तरिक लेखा परीक्षण गराउने जस्ता जति पनि वित्तीय विवरणहरूको विश्लेषण र प्रतिवेदन गर्ने काम गरिन्छ, यो सबै लेखा अन्तर्गत गर्ने गरिन्छ। हामीलाई लेखा परीक्षण ऐन 2048 ले भनेअनुसार हेर्ने हो भने पनि लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, खाता किताब आदि र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजहरूलाई जनाउँछ भनेर लेखा परीक्षण ऐन 2048 ले परिभाषा गरेको छ। यसको मतलब लेखा भनेको समग्रमा के रहेछ भने जति पनि आर्थिक कारोबारहरू हुन्छन् त्यो कारोबारहरूलाई कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम, यसको एउटा सिद्धान्त हुन्छ, यसको नियम हुन्छ, यसको कानुन हुन्छ, त्यो बमोजिम अभिलेख राख्ने कुरा र विभिन्न खाताहरू तयार गर्ने कुरा, खाता किताबहरू तयार गर्ने कुरा र सो कारोबारलाई प्रमाणित गर्ने कागजातहरूलाई व्यवस्थित गरेर राख्ने कामलाई नै लेखा परीक्षण 2048 ले पनि लेखा हो भनेर परिभाषा गरेको हामी पाउँछौँ। त्यस्तै गरी एउटा इन्स्टिच्युट छ, the American accounting association, एएले एउटा परिभाषा गरेको छ। According to American Accounting Association, accounting is the process of identifying, measuring and communicating economic information to permit informed judgment and decision by the users of information. यसले के भन्न खोज्छ भने अघि हामीले अगाडि गरेका परिभाषासँगै यसको कुरो मिल्दो छ। कुनै पनि कारोबारको आइडेन्टिफिकेसन गर्ने, त्यो कारोबारको पहिचान गर्ने, कस्तो कारोबार हो, आर्थिक भ्यालु छ कि छैन त्यसमा आर्थिकसँग सम्बन्धित कारोबार हो कि होइन भनेर त्यसको चाहिँ आइडेन्टिफिकेसन गर्ने कुरा, त्यसलाई मेजरमेन्ट गर्ने कुरा, त्यसलाई कम्युनिकेट गर्ने कुरा, जसलाई जो जो यससँग सम्बन्धित पक्ष हुन्छ, जसले लेखासँग आर्थिकसँग सम्बन्धित पक्ष हुन्छ, त्यो सम्बन्धित पक्षलाई डिसिजन गर्नको लागि आवश्यक इन्फर्मेसन प्रोभाइड गर्ने, आवश्यक इन्फर्मेसन प्रदान गर्ने, सूचनाहरू प्रदान गर्ने काम पनि लेखाले गर्छ भनेर अमेरिकन एकाउन्टिङ एसोसिएसनले एउटा परिभाषा गरेको छ। मैले यो विषयमा धेरैवटा परिभाषालाई कोट गर्न चाहिनँ र यसको समग्रमा लेखा आर्थिक कारोबारलाई प्रस्तुत गर्ने भाषा कोड अफ ल्याङ्ग्वेजको रूपमा समेत बुझिन्छ, बिजनेसको ल्याङ्ग्वेजको रूपमा पनि यसलाई हामी बुझ्न सक्छौँ। अथवा यसको निष्कर्ष हाम्रो के हुँदो रहेछ भने जति पनि कारोबारहरू हुन्छन्, आर्थिक कारोबारहरू हुन्छन्, तिनको अभिलेख गर्ने कुरा, तिनको वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, त्यसको चाहिँ प्रतिवेदन तयार गर्ने, व्याख्या विश्लेषण गर्ने र लेखा परीक्षणलाई अन्तिममा यसको चाहिँ लेखा परीक्षणलाई सहयोग पुर्याउने काम गर्ने जुन एउटा समष्टिगत प्रक्रिया छ, यो प्रक्रियालाई नै हामी के भन्दा रहेछौँ, लेखा भनिन्छ। अब यदि लेखा भनेको त्यो हो भने लेखा प्रणाली भनेको चाहिँ के हो त? लेखा प्रणाली भन्ने बित्तिकै एउटा लेखाको सिस्टमको कुरा। यसमा अघि हामीले अभिलेख राख्नेदेखि लिएर प्रतिवेदन गर्ने सम्मको काम अथवा लेखा परीक्षण गर्ने सम्मको कामहरू जति भन्यौँ, त्यो सम्पूर्ण कामहरूको एउटा समष्टिगत रूप नै लेखा प्रणाली हो। लेखा प्रणाली भन्नाले कारोबारको पहिचान, मापन, विश्लेषण, वर्गीकरण, अभिलेखाङ्कनदेखि प्रतिवेदन सम्मका सम्पूर्ण कार्यहरूको समष्टिगत रूपलाई नै हामी लेखा प्रणाली भनेर बुझ्छौँ। अथवा एकाउन्टिङ सिस्टम भन्नाले चाहिँ कुनै पनि कारोबारको आइडेन्टिफिकेसन गर्ने कुरा, त्यसको मेजरमेन्ट गर्ने कुरा, त्यसको चाहिँ विश्लेषण गर्ने, त्यसलाई इन्टरप्रिटेसन गर्ने, त्यसको चाहिँ क्लासिफिकेसन गर्ने, रेकर्डिङ गर्नेदेखि लिएर रिपोर्टिङ गर्ने सम्मका जति पनि कामहरू हुन्छ त्यो समष्टिगत चाहिँ रूप भनेकै के रहेछ, लेखा प्रणाली रहेछ। आर्थिक कारोबारका विश्वव्यापी सिद्धान्तको आधारमा आर्थिक कारोबारको सङ्कलन र वर्गीकरण गरी गोसरा, भौचर, नगदी किताब, बही खाता तयार गरी संस्थाको वित्तीय विवरणहरू तयार गर्ने सम्मको कार्यलाई समग्रमा हामी लेखा प्रणाली भन्दछौँ। त्यस्तै गरी कारोबारहरूको लेखाङ्कन गर्ने, वित्तीय विवरण तयार गर्ने, वित्तीय अवस्थाहरूको जानकारी प्रदान गर्ने, संस्थाहरूको भौतिक सम्पत्तिको संरक्षण गर्ने, योजना तर्जुमा गर्न मद्दत गर्ने, वित्तीय सूचना प्रवाह गर्ने तथा नाफा नोक्सान निर्धारण गर्ने जस्ता उद्देश्य लेखा प्रणालीका महत्त्वपूर्ण उद्देश्य हुन्। यसको मतलब मैले भन्न खोजेको कुरा के छ भने लेखा प्रणालीले कुनै पनि आर्थिक कारोबारको पहिचान गरेर रिपोर्टिङ गर्ने सम्बन्धका जति पनि बिचमा कामहरू हुन्छन् ती सम्पूर्ण कामहरूको समष्टिगत रूप नै लेखा प्रणाली रहेछ। यो लेखा प्रणाली पनि एउटा निश्चित मापदण्डमा रहेर केही सिद्धान्तहरूको बेसमा बसेर यसको चाहिँ आर्थिक कारोबारको सङ्कलन गर्ने कुरा गर्नुपर्छ, त्यसको वर्गीकरण गर्नुपर्छ। र यसको सुरुको स्टेज भनेको हामी के गर्छौँ, आर्थिक कारोबारको पहिचान गरेपछि त्यसको भौचरिङ गर्ने काम हुन्छ। भौचरले त्यसमा आउने कारोबारको दुई पक्ष असर हुन्छ भनेर हामीले जानेका छौँ, त्यो अनुसारको खाता प्रविष्ट गर्ने कुरा हुन्छ, नगदी किताब तयार गर्ने कुरा हुन्छ, विभिन्न खाताहरू अभिलेखका लागि तयार गर्ने कुरा हुन्छ र त्यो सँगसँगै त्यसले कस्तो असर गर्छ त, संस्थाको वित्तीय अवस्थाको स्थिति के छ, संस्थाको भौतिक सम्पत्तिको संरक्षण कसरी गर्नुपर्छ, योजना तर्जुमा कसरी बनाउनुपर्छ, त्यसका लागि आवश्यक पर्ने वित्तीय सूचनाहरू, वित्तीय औजारहरू के के हुन सक्छन्, टुल्सहरू के हुन सक्छन् भन्ने विषयमा पनि र संस्थाको नाफा नोक्सानको स्थिति निर्धारण गर्ने सम्बन्धका कामहरू पनि लेखा प्रणालीभित्रका महत्त्वपूर्ण कामहरू हुन् अथवा यसका महत्त्वपूर्ण उद्देश्यहरू हुन्। र यो समष्टिगत रूपलाई नै हामी के भन्दछौँ, लेखा प्रणाली भनेर भनिन्छ। लेखा प्रणाली दुई किसिमको लेखा प्रणाली हामी प्र्याक्टिसमा भएको पाउँछौँ। एउटा एकोहोरो लेखा प्रणाली अथवा सिङ्गल इन्ट्री सिस्टम र अर्को दोहोरो लेखा प्रणाली double entry system. Single entry system यो पुरानो चलनको एउटा सिस्टम हो, पुरानो प्रचलन अथवा परम्परागत लेखा प्रणालीको एउटा विधि हो। यसको चाहिँ यो लेखा प्रणाली कारोबारको एकपक्षीय प्रभावको मात्र लेखाङ्कन गर्ने भएकोले यसलाई एकोहोरो लेखा प्रणाली भनेको, अथवा हामी सामान्यतया एउटा चाहिँ प्रोप्राइटरसिप फर्महरूमा अथवा एउटा चाहिँ कोही एउटा व्यक्तिले आफ्नो स्वयं मालिक, त्यो फर्मको कोही स्वयं व्यक्ति एक्लै आफू मालिक छ भने उसले आएको गएको यति लिएको दिएको भन्ने ढङ्गले उसले जे एउटा रेकर्ड किपिङ गर्छ, त्यस्तो खालको रेकर्ड किपिङ गर्ने सिस्टम सामान्य एकोहोरो प्रभाव पर्ने, कारोबारको एकोहोरो मात्रै प्रभाव देखिने खालको लेखाङ्कन गर्ने विधिलाई हामी एकोहोरो लेखा प्रणाली भन्छौँ। भने अहिले विश्वमा प्रचलनमा रहेको र सबैतिर प्रयोग हुने र वैज्ञानिक विधि पनि छ र यो वैज्ञानिक विधि र सबैतिर प्रचलनमा भएको सर्वव्यापी सिद्धान्त भनेको चाहिँ दोहोरो लेखा प्रणाली अन्तर्गत पर्छ अथवा यसलाई हामी डबल इन्ट्री सिस्टम भन्छौँ। डबल इन्ट्री सिस्टमभित्र आर्थिक कारोबारमा संलग्न हुने दुवै पक्षको अवस्था देखाउने गरी राखिएको लेखा प्रणालीलाई दोहोरो लेखा प्रणाली भनिन्छ। वित्तीय कारोबारको दोहोरो प्रभावलाई व्यवस्थित लेखाङ्कन गरी सरकारवालाहरूलाई आवश्यक सूचना सही तरिकाले सम्प्रेषण गर्ने वैज्ञानिक लेखा प्रणालीलाई दोहोरो लेखा प्रणाली हो। यो भन्न खोजेको के हो भने हामीले जति पनि कारोबार हुन्छ त्यो कारोबारको दुई पक्ष असर हुन्छ, कारोबारमा संलग्न दुवै पक्षको असर हुन्छ, एउटा डेबिट हुन्छ अथवा एउटा क्रेडिट हुन्छ, एउटा लिने हुन्छ अथवा अर्को दिने हुन्छ, अथवा एउटा कारोबारले जहिले पनि दुईटा खातालाई असर गर्छ भन्ने सिद्धान्तको आधारमा यो दोहोरो लेखा प्रणाली प्रयोगमा आएको छ। यो दोहोरो लेखा प्रणाली जहिले पनि कारोबारमा भएको दुईटै असरलाई प्रमाणित गरेर त्यसको चाहिँ यथार्थ विवरणलाई चित्रण गर्ने काम गर्छ, जसले गर्दा व्यवसायको यथार्थ स्थिति, आर्थिक अवस्थाको बारेमा पनि अथवा कुनै सङ्घ संस्थाको आर्थिक स्थितिको बारेमा यथार्थ विवरण पत्ता लगाउनको लागि पनि दोहोरो लेखा प्रणाली बहुत उपयोगी छ र यो चाहिँ वैज्ञानिक पनि छ भन्ने सिद्धान्तको आधारमा अहिले विश्वमा जति पनि लेखाका सिस्टमहरू छन्, लेखा प्रणालीभित्रका काम कारबाहीहरू जति हुन्छन् त्यो सबै दोहोरो लेखा प्रणाली अन्तर्गत हुन्छ अथवा दुईटै पक्ष आर्थिक कारोबारमा संलग्न दुवै पक्षको अवस्था देखाउने गरी तयार गर्ने लेखा प्रणालीलाई हामी दोहोरो लेखा प्रणाली भन्दछौँ र अहिले प्र्याक्टिसमा रहेको पनि यही नै छ। अब लेखाको सिद्धान्त, प्रिन्सिपल अफ अकाउन्टिङ, हामीले अघि चर्चा गरे जस्तो लेखाको कुनै आर्थिक कारोबारको पहिचान गरेर त्यसको अभिलेखीकरण गर्नेदेखि त्यसको चाहिँ अन्तिममा रिपोर्टिङ गर्ने सम्मका जति पनि कामहरू गर्छौँ त्यो लेखाभित्र पर्छ र त्यसको लेखा प्रणालीभित्र पर्छ भनेर जति अगाडि हामीले चाहिँ यहाँहरूको बिचमा छलफल गऱ्यौँ, त्यो छलफल पनि केही सिद्धान्तमा आधारित भएर भएको हुन्छ। कुनै एउटा बेस नभइकन, कुनै एउटा चाहिँ वस्तुगत आधार नभइकन, कुनै एउटा एक्सेप्टेड सबैले मानेको कुनै सिद्धान्त नभइकन त्यो हामीले कारोबार गर्न पाउँदैनौँ अथवा त्यो खालको अभिलेख राख्ने कुरा, रिपोर्टिङ गर्ने कुरा, वित्तीय विवरणको सूचना दिने कुरासम्म गर्न पाउँदैनौँ भने त्यसका केही निश्चित सिद्धान्तहरू अवश्य छन्, त्यसका कुनै निश्चित तौर तरिकाहरू अवश्य छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो आधारमा लेखाको सिद्धान्तभित्र के के हुन् त त्यसका सिद्धान्तहरू अथवा लेखाको सिद्धान्त भन्नाले हामी के बुझ्छौँ त, सामान्य यहाँ म यहाँहरूको बिचमा छलफल गर्न चाहेँ। आर्थिक कारोबारको अभिलेख राख्ने, प्रतिवेदन तयार पार्ने प्रयोजनका लागि स्वीकार गरिएका सिद्धान्तलाई, आर्थिक कारोबारको अभिलेख राख्ने, प्रतिवेदन तयार पार्ने प्रयोजनका लागि स्वीकार गरिएका सिद्धान्तहरूलाई जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल अथवा ग्याप भनिन्छ। भनेको मतलब हामीले जति पनि आर्थिक कारोबारसँग संलग्न विवरणहरू तयार गर्छौँ अथवा अभिलेख राख्छौँ, त्यसको प्रतिवेदन तयार गर्नको लागि दुनियाँमा सबैले विश्वास गरेको सर्वमान्य सिद्धान्त जे छ त्यसैलाई हामी नै त्यही सिद्धान्तलाई हामी जनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भन्छौँ। नेपालको एउटा कुनामा बसेर तपाईँले जस्तो लेखा राख्नुहुन्छ, विश्वको अर्को कुनै पनि देशको अर्को कुनै व्यवसाय अथवा कुनै सङ्गठन अथवा कुनै निकायमा बसेर पनि लेखा राख्नुभयो भने त्यही सिद्धान्तमा बसेर तपाईँले लेखा राख्नुहुन्छ। त्यसैले यसलाई भनिएकै छ जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल, सर्वव्यापी मान्यता प्राप्त सिद्धान्त भनेर हामी यसलाई भन्छौँ। सान्दर्भिकता, कुनै पनि चिजको सान्दर्भ, आर्थिक कारोबारको सान्दर्भिकता कुरा, त्यसको वस्तुगत अवस्थाको कुरा, सम्भाव्यता जस्ता मान्यताका आधारमा रहेर लेखाका सिद्धान्तहरू प्रतिपादन भएका छन्। ती लेखाका प्रतिपादित सिद्धान्तहरूमध्ये केही सिद्धान्तलाई मैले यहाँहरूको बिचमा कोट गर्न चाहेको छु। व्यावसायिक अस्तित्वको सिद्धान्त, बिजनेस एन्टिटी सिस्टम के अरे प्रिन्सिपल भन्छ। कुनै पनि कारोबारको अस्तित्वको विषयमा, व्यावसायिक अस्तित्वको सिद्धान्तको विषयमा यसले त्यो आधारमा रहेर लेखाको अभिलेख राख्ने अथवा लेखाको सिद्धान्त प्रतिपादन गर्ने काम हुन्छ। बिजनेस र त्यसको ओनर फरक फरक हो भन्ने कुराको मान्यता प्रदान गर्ने अर्को एउटा यो सिद्धान्त व्यावसायिक अस्तित्वको सिद्धान्तले त्यो काम गर्छ। त्यसरी मौद्रिक मापदण्डको सिद्धान्त, अघि हामीले सुरुमा भन्यौँ कुनै पनि कारोबारको पहिचान गर्दाखेरि त्यो कारोबारको मनी भ्यालु छ कि छैन, त्यसको मौद्रिक मूल्य छ कि छैन, त्यो मौद्रिक मूल्यको मूल्य छैन भने त्यस्तो खालको कारोबारलाई हामी हाम्रो लेखामा अभिलेख राखिराख्न जरुरत हुँदैन। त्यसैले यो सिद्धान्त केमा आधारित रहेछ त? मौलिक मापदण्डको सिद्धान्तको रूपमा आधारित सिद्धान्त अथवा त्यो मान्यतामा आधारित रहेछ। त्यस्तै निरन्तरताको सिद्धान्त, यो कन्टिन्युस प्रोसेस हो, बिजनेस यो कन्टिन्युस, आज एक आर्थिक वर्षमा एउटा काम सकेपछि फेरि यो अर्को वर्षको लागि क्लोज हुन्छ भन्ने होइन, त्यसका लिमिट दायित्व तथा त्यसको चाहिँ सम्पत्ति क्रमशः हामी हस्तान्तरण हुँदै जान्छ अथवा एकपछि अर्को निरन्तर ढङ्गले कन्टिन्युस ढङ्गले चल्दै जान्छ भन्ने सिद्धान्तमा आधारित छ। त्यस्तै गरी लागत मूल्यको सिद्धान्त, परल मूल्यको सिद्धान्त पनि भन्छ अथवा कस्ट प्रिन्सिपल, कुनै पनि वस्तुको मूल्य कति हो, कतिमा कुन मूल्यमा हामीले खरिद गरेका छौँ, बिक्री गरेका छौँ, त्यो मूल्यको आधारमा यो सिद्धान्तलाई स्वीकार गर्ने काम हुन्छ। त्यसै गरी आर्थिक वर्षको सिद्धान्त, accounting year, fiscal year अथवा अकाउन्टिङ इयर, कुनै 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 देशमा एउटा अकाउन्टिङ इयर हुन्छ, एउटा मितिबाट अकाउन्टिङ इयर सुरु गरेको हुन्छ, कुनै देशमा अकाउन्टिङ इयर अर्कै हुन्छ।
साइडतिर लगाउनु त।
केही छ सर प्रब्लम? आर्थिक वर्षको सिद्धान्तको आधारमा हामी यो हाम्रो लेखाको प्रिन्सिपल तय गरेका हुन्छौँ। एक आर्थिक वर्षपछि फेरि अर्को आर्थिक वर्षमा त्यसलाई कन्टिन्युस प्रोसेसमा जान्छ भन्ने कुरालाई पनि हामीले यो सिद्धान्त अन्तर्गत राख्छौँ। अथवा प्रत्येक चाहिँ एउटा निश्चित मितिमा सुरु भएर एउटा निश्चित मितिमा गएर यसको अन्त्य हुन्छ र अर्को वर्षको लागि त्यो एक कारोबार एक आर्थिक वर्षको कारोबार अन्त्य भए पनि अर्को आर्थिक वर्षमा यो चाहिँ नयाँ कारोबारको रूपमा सुरु हुन्छ अथवा ओपनिङ चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको रूपमा सुरु हुन्छ भन्ने मान्यता यसले राख्छ। त्यस्तै गरी प्राप्तिको सिद्धान्त रियलाइजेसन कन्सेप्ट। यो रियलाइजेसन कन्सेप्ट भनेको चाहिँ कस्तो भने हामीले कुनै पनि वस्तु कुनै पनि कारोबारबाट प्राप्त भएको दायित्व अथवा चाहिँ हामीले कुनै ल्याबिलिटी जे छ तिर्नु, सम्पत्ति अथवा चाहिँ ल्याबिलिटी जे छ त्यसको चाहिँ यो आर्थिक वर्षमा प्राप्त भएको छैन भने पनि अर्को आर्थिक वर्षमा त्यसको चाहिँ रियलाइजेसन हुनसक्छ अथवा त्यसको भ्यालु हामीले पाउन सक्छौँ, रेभिन्यू हामीले जेनेरेट गर्न सक्छौँ। त्यो आधारमा यसलाई प्राप्तिको सिद्धान्त भनिएको। त्यस्तै गरी हिसाब मिलानको सिद्धान्त गरेर 5-7 वटा 7-8 वटा सिद्धान्तहरू चाहिँ लेखाका सिद्धान्तहरूभित्र पर्छन्। ती सिद्धान्तको विषयमा हामीले सामान्य कन्सेप्ट राख्दा हुन्छ, धेरै यो विषयमा हामीले छलफल गरिरहनु पर्ने आवश्यकता छैन। अब लेखा भनेको हामीले लेखा सम्बन्धको कुरा आउँदाखेरि यहाँसम्म आइपुग्यौँ भने अब लेखाको प्रणालीहरू, सरकारी लेखा प्रणाली के छ त? जस्तै हामीले दोहोरो लेखा प्रणाली अन्तर्गत रहेर हाम्रो लेखा सञ्चालन गर्छौँ भन्ने कुराको बारेमा हामीले यो गऱ्यौँ। सरकारी लेखा प्रणाली भनेको के हो त? त्यसो हो भने सरकारको आय व्यय र अन्य कारोबारको अभिलेख राख्ने र प्रतिवेदन गर्ने कार्यलाई सरकारी लेखा प्रणाली भन्छ। र आम्दानी तथा खर्चसँग सरकार राख्ने जति पनि रिपोर्टिङ गर्ने जति पनि कार्य हुन्छ त्यो कार्यलाई हामी लेखा प्रणाली, सरकारी लेखा प्रणाली भन्छौँ। अथवा सरकारी आम्दानी खर्चबाट भएका चाहिँ आम्दानी खर्च र त्योसँग सम्बन्धित कारोबारहरूको अभिलेख राख्ने कामलाई र प्रतिवेदन गर्ने कार्यलाई हामी सरकारी लेखा प्रणाली भन्दछौँ। प्रचलित कानुन बमोजिम सरकारलाई प्राप्त हुने सबै प्रकारका आम्दानी र त्यसको उपयोगलाई व्यवस्थित रूपमा लेखाङ्कन गर्ने, अभिलेख राख्ने, विवरण तयार गर्ने, प्रतिवेदन गर्ने, सोको परीक्षण समेत गर्नको लागि अवलम्बन गरिएको लेखा प्रणालीलाई हामी सरकारी लेखा प्रणाली भन्दछौँ। भनेको प्रचलित कानुन बमोजिम सरकारलाई प्राप्त हुने सबै प्रकारका जति पनि आम्दानी हुन्छन् अथवा त्यसको खर्च गर्नका लागि, त्यसको उपयोग गर्नको लागि व्यवस्थित रूपमा उपयोगलाई हामी कसरी त्यसको खर्च गर्छौँ, आम्दानी अनुसार सही ढङ्गले खर्च भएको छ कि छैन अथवा त्यो कुन ढङ्गले त्यसको चाहिँ परिचालन भएको छ, उपयोग भएको छ भन्ने कुराको लेखाङ्कन गर्ने कुरा, त्यसको रेकर्ड किपिङ गर्ने कुरा र त्यसको सम्पूर्ण फाइनेन्सियल ट्रान्जेक्सनको विवरण तयार गर्ने कुरा, त्यसलाई रिपोर्टिङ गर्ने कुरा र अन्तिममा त्यसलाई परीक्षण गर्ने अथवा यसलाई लेखा परीक्षण पनि भन्न सकिन्छ। लेखा परीक्षणसम्म गर्नको लागि अवलम्बन गरिने जति पनि विधिहरू हुन्छन् यो विधिभित्र रहेर काम गरिन्छ। त्यसलाई हामी लेखा, यस्तो खालको लेखा प्रणालीलाई हामी सरकारी लेखा प्रणाली भनिन्छ अथवा लेखा प्रणाली अन्तर्गतको सरकारी कार्यालयसँग सम्बन्धित लेखालाई नै हामी लेखा प्रणालीलाई हामी सरकारी लेखा प्रणाली भन्दछौँ। नेपालको वर्तमान लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित छ, जसलाई नयाँ श्रेष्ठ प्रणाली पनि भनिन्छ। हामीलाई यहाँ सरकारी श्रेष्ठ प्रणाली भनेको के हो भनेर पनि कहिलेकाहीँ कन्फ्युजन आउन सक्छ। सरकारी श्रेष्ठ प्रणाली अथवा सरकारी लेखा प्रणाली भनेको समग्रमा एउटै चिज हो। यो भनेको सरकारी खर्चबाट अथवा सरकारी आम्दानीबाट, आम्दानी खर्चबाट, सरकारको विभिन्न आयबाट हुने खर्चहरूको व्यवस्थित अभिलेख राख्ने कुरा, रिपोर्टिङ गर्ने कुरा, त्यसको विवरण तयार गर्ने कुरा, सम्पूर्ण एकाउन्ट किपिङ गर्ने कुरादेखि लिएर यसको अन्तिममा परीक्षण गर्ने सम्बन्धका लागि अवलम्बन गरिएको लेखा प्रणालीलाई हामी सरकारी लेखा प्रणाली भन्दछौँ। अब सरकारी लेखा प्रणालीका केही फिचर्सहरू छन्, केही चाहिँ यसका विशेषताहरू छन्। यो नगदमा आधारित छ भनेको क्यास बेसिस छ। यो दोहोरो लेखा प्रणालीमा double entry system, double accounting entry system अथवा डबल एकाउन्टिङ सिस्टमभित्र आधारित छ। यसको सरल छ, यो एकरूपता छ, सबै ठाउँमा यसको एउटै ढङ्गले प्रयोग हुन्छ। यसको सार्वजनिकता छ, यो व्यापकता छ। आर्थिक प्रणालीसँग सापेक्ष, आर्थिक प्रणाली, आर्थिक कार्यप्रणाली, सरकारको आर्थिक कार्यप्रणाली कार्यविधिले जे कुरा उल्लेख गरेको हुन्छ त्यो कार्यप्रणालीसँग यसको सापेक्षता छ, यो मिलान त्यो आर्थिक कार्यप्रणालीसँग मिलान छ। आर्थिक कार्यविधि ऐनबाट निर्देशित छ यो सरकारी लेखा प्रणाली। त्यस्तै गरी बजेट र निकासासँग तुलना गर्न सजिलो छ, सहज छ। ब्याङ्किङ कारोबारमा आधारित छ यो लेखा प्रणाली। त्यस्तै गरी अनिवार्य आन्तरिक लेखा परीक्षणको व्यवस्था छ यसमा। त्यस्तै गरी महालेखा परीक्षकबाट स्वीकृत फारमहरूको प्रयोग, सबै सरकारी कार्यालयहरूमा एउटै खालका चाहिँ आम्दानी खर्चका चाहिँ एउटै खालका फारमहरू प्रयोग हुन्छ, जो महालेखा परीक्षकबाट एप्रुभ भएको फारमहरू हामीले प्रयोग गर्छौँ। त्यस्तै गरी संवैधानिक निकायबाट अन्तिम लेखा परीक्षणको संवैधानिक व्यवस्था भएको चाहिँ विशेषताहरू सरकारी लेखा प्रणालीका विशेषताहरूभित्र पर्छन्। सरकारी लेखा प्रणालीका उद्देश्यहरू के हुन् त? Objectives of government accounting system. सरकारी लेखा प्रणालीका विशेषताहरू त्यस्तो छ भने यसका उद्देश्यहरू चाहिँ के हो त? यसको उद्देश्य भनेको सरकारी आम्दानी तथा खर्चको व्यवस्थित अभिलेख राख्ने। लेखाको मुख्य उद्देश्य भनेकै आम्दानी खर्चको व्यवस्थित अभिलेख राख्ने, सरकारी आम्दानी खर्चको व्यवस्थित अभिलेख राख्ने काम चाहिँ सरकारी लेखा प्रणालीले गर्दो रहेछ। त्यस्तै गरी आम्दानी र खर्चमा हुने चुहावटलाई नियन्त्रण गर्ने, आम्दानी र खर्चमा हुने चुहावटलाई नियन्त्रण गर्ने, बजेटको सीमा उल्लङ्घन हुन नदिने, बजेट तर्जुमा गर्न आवश्यक सूचना उपलब्ध गराउने, आर्थिक पारदर्शिता र वित्तीय अनुशासन कायम गराउने, सरकारी नगद तथा जिन्सी सम्पत्तिको सुरक्षा गर्ने, विभिन्न कोषको स्थिति र कार्य सञ्चालनको परिणाम दिने, वित्तीय सूचना उपलब्ध गराउने, वार्षिक प्रतिवेदन तयार गर्न विवरण उपलब्ध गराउने, लेखा प्रणालीमा पारदर्शिता र एकरूपता ल्याउने, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउने, लेखा परीक्षण सरल र कम खर्चिलो गर्ने। मैले 8-9 वटा बुँदा यहाँहरूको बिचमा यसका केही अब्जेक्टिभ्सहरू भनेर टिपेको छु, केही कुरा अगाडि राखेको छु। योभन्दा अरू थप यहाँहरूले अरू पनि गर्न सक्नुहुन्छ अथवा छलफलका लागि राखिएका बुँदाहरू हुन्। त्यसैले सरकारी लेखा प्रणालीले समष्टिगत रूपमा लेखा प्रणालीभित्रका जति पनि काम कारबाहीहरू हुन्छन् ती सम्पूर्ण काम कारबाहीको व्यवस्थित ढङ्गले अभिलेख राख्नेदेखि लिएर त्यसलाई अन्तिममा परीक्षण गर्ने सम्बन्धका बिचका गतिविधिहरू जे छन् ती सबैलाई पारदर्शी बनाउने कुरा, त्यसलाई चाहिँ चुस्त बनाउने कुरा, वैज्ञानिक बनाउने कुरा, सही सही ढङ्गले त्यसको रेकर्ड चाहिँ मेन्टेन गर्ने कुरा, आम्दानी खर्चमा विशेष गरिकन चाहिँ चुहावट हुनबाट रोक्ने कुरा सम्बन्धका जति पनि प्रणालीहरूभित्रका कार्यहरू हुन्छन् ती सबै लेखा प्रणालीभित्रका सम्पूर्ण कार्यहरू हुन्छन्, ती सबै कार्यहरू चाहिँ सरकारी लेखा प्रणालीका उद्देश्य भनेर हामी चित्रण गर्न सक्छौँ। यसमा अरू पनि बुँदाहरू यहाँहरूले थपघट गर्न सक्नुहुन्छ। अब हामी अर्को लेखा परीक्षण सम्बन्धी जाउँ। लेखा परीक्षण अहिले हामीले यतिखेरसम्म लेखा कसरी राख्ने रहेछ, लेखा के सिद्धान्तमा आधारित रहेर राख्ने रहेछ, अथवा लेखाको चाहिँ सिद्धान्तहरू, खास सिद्धान्तहरू के के रहेछन्, अथवा लेखा भनेको के रहेछ, लेखा कुन प्रणाली अन्तर्गत गरेर राखिँदो रहेछ र सरकारी लेखा प्रणाली कसरी राख्ने रहेछ भन्ने सम्बन्धका विषयमा छलफल गऱ्यौँ। अब यसरी राखिएको लेखा सही छ कि छैन, प्रचलित कानुन अनुसार ठिक ढङ्गले लेखा राखिएको छ कि छैन, अघिको सर्वमान्य सिद्धान्त, सान्दर्भिकताको सिद्धान्त चाहिँ वस्तुगत आधारमा राख्नुपर्ने जुन सिद्धान्त छ, समय चाहिँ जुन सान्दर्भिकताको कुरा छ र सर्वव्यापी मान्यता प्राप्त सिद्धान्तहरू कानुनी रूपबाट पनि मान्यता प्राप्त, लेखाको हिसाबले पनि सर्वमान्य सिद्धान्तहरूको आधारमा राखेर हामीले लेखा राख्ने काम गरेका छौँ कि छैनौँ, अभिलेख राख्ने काम गरेका छौँ कि छैनौँ, त्यसको भौचरिङ गर्ने कुरा, त्यसको पेमेन्ट गर्ने कुरा, आम्दानी जनाउने कुरादेखि लिएर अन्तिममा यसले दिने सूचनाहरू सही छन् कि छैनन्, नियम कानुनको घेराभन्दा बाहिर बसेर भएको छ कि अथवा काहीँ चुहावट भएको छ कि, काहीँ चाहिँ अनैतिक काम भएको छ कि, आर्थिक अनुशासनहीनता भएको छ कि, यी यस्ता विषयवस्तुको विषयमा हामीले विषयवस्तुको बारेमा जाँच गर्ने काम, त्यसको निरन्तर चाहिँ त्यसको परीक्षण गर्ने काम गर्नुपर्ने हुन्छ अथवा लेखा व्यवस्थित ढङ्गले राख्नका लागि केही सुझावहरू दिनुपर्ने हुन्छ, त्यसलाई सच्याउनु पर्ने हुन्छ, सुधार गर्न पर्ने हुन्छ। यस्तो सन्दर्भमा गरिने जति पनि काम हुन्छ त्यो लेखा परीक्षण हुन्छ। यसको मतलब तपाईँले लेखा राख्न सकिसकेपछि जब लेखा राख्ने काम सम्पन्न हुन्छ त्यसपछि लेखा परीक्षणको काम सुरु हुन्छ। सामान्यतः लेखा परीक्षण भन्नाले आर्थिक कारोबारसँग सम्बन्धित लेखा तथा कागजातहरूको स्वतन्त्र एवं निष्पक्ष ढङ्गबाट गरिने जाँच र सोको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण गर्ने कार्य हो। आर्थिक कारोबारसँग सम्बन्धित लेखा कसरी राखिएको छ र त्यसलाई आवश्यक चाहिँ तपाईँले गरेको खर्चको प्रुफ हुने गरी, त्यसको प्रमाण पुग्ने गरी कुनै कागजातहरू राखिएको छ कि छैन, ती कागजातहरूको चाहिँ हामी स्वतन्त्र ढङ्गले र निष्पक्ष ढङ्गले त्यसको जाँच गर्ने कुरा र त्यसको आधारमा मूल्याङ्कन र विश्लेषण गर्ने काम गर्छौँ। त्यो काम नै वास्तवमा लेखा परीक्षण हो, जसले आर्थिक अभिलेखहरू र विवरणहरू प्रचलित ऐन, नियम र लेखाका सर्वमान्य सिद्धान्त अनुरूप भए नभएको परीक्षण गरी सोको सत्यता पत्ता लगाउने काम गर्छ। त्यस्तै गरी कुनै पनि सङ्घ संस्था वा सार्वजनिक कोषको रकमबाट गरिएको खर्च स्वीकृत बजेट अन्तर्गतको हो होइन, कोषबाट रकम खर्च गर्दा उचित ढङ्गले उचित तरिकाले गरिएको छ छैन, खर्चका प्रमाणहरू संलग्न छन् छैनन्, खर्च गर्दा नियमितता, मितव्ययिता र पारदर्शिता अवलम्बन गरिएको छ छैन भनी परीक्षण गर्ने विधिलाई हामी लेखा परीक्षण भन्दछौँ। लेखा परीक्षण भनेको हामीले गरेको काम अथवा एउटा लेखा आर्थिक प्रशासनले तयार गरेर आर्थिक प्रशासनले गरेको काम सही ढङ्गले भएको छ कि छैन अथवा नियम चाहिँ प्रचलित नियम कानुनभित्र बसेर भएको छ कि छैन, त्यस सम्बन्धित सङ्घ संस्थाको नियम अन्तर्गत रहेर भएको छ कि छैन, नियमावली अन्तर्गत बसेर काम गरेको छ कि छैन, अथवा लेखाको सर्वमान्य सिद्धान्त अनुसार हामीले काम गरेका छौँ कि छैनौँ भन्ने कुराको जाँच गर्ने कुरा नै यसको चाहिँ लेखा परीक्षणभित्रको एउटा महत्त्वपूर्ण काम हो अथवा लेखा परीक्षण भनेकै हामीले गरेको कामप्रति जाँच्ने काम हो। विशेष गरिकन सार्वजनिक कोषबाट सञ्चालित रहेका जति पनि कार्यालयहरू हुन्छन्, जति पनि आम्दानी खर्चको कामहरू गरिन्छ त्यसको जाँच गर्नु कुरा, त्यसको चाहिँ यथार्थता पत्ता लगाउनु पर्ने कुरा, त्यसको सत्यता पत्ता लगाउन आवश्यक हुन्छ र त्यो सत्यता पत्ता लगाउने काम नै हामीले लेखा परीक्षणबाट गर्छौँ। अथवा लेखा परीक्षण भन्नाले के रहेछ त त्यसो भए भने सर्वमान्य सिद्धान्त एवं विधिद्वारा लेखा राखेको छ छैन भनी सम्बन्धित कागजातको परीक्षण गर्नु लेखा परीक्षण रहेछ। त्यस्तै गरी कुनै पनि संस्थाको हिसाब किताब ठिक छ छैन भनेर हेर्नु त्यो लेखा परीक्षण हो रहेछ। नियमअनुसार अधिकार क्षेत्रभित्र रही कार्य गरेको छ कि छैन भनेर जाँच्ने काम लेखा परीक्षण हो रहेछ। त्यस्तै गरी तयार पारिएका प्रतिवेदनहरूले संस्थाको नाफा नोक्सान एवं वित्तीय स्थितिको सही जानकारी दिन्छ दिँदैन भनी परीक्षण गर्ने काम नै लेखा परीक्षण रहेछ। त्यस्तै गरी कारोबार संस्थाको उद्देश्य बमोजिम भए नभएको परीक्षण गर्ने काम पनि लेखा परीक्षणले गर्छ र परीक्षणका क्रममा देखिएका तथ्यका आधारमा प्रतिवेदन दिने काम नै लेखा परीक्षण रहेछ। लेखा परीक्षण भन्नाले हामी यसरी यसलाई सूत्रीकृत गर्न सक्छौँ। त्यस्तै गरी लेखा परीक्षणको उद्देश्य के हो त? अब अब्जेक्टिभ्स अफ अकाउन्ट अडिटिङ, गल्तीहरू पत्ता लगाउन रोकथाम गर्नु। लेखा परीक्षणको क्रममा हामीले गल्तीहरू पत्ता लगाउन सक्छौँ, कारोबारमा भएका गल्तीहरू के हुन्छन् हुन सक्छन्, ती गल्तीहरू पत्ता लगाउने कुरा र त्यसको रोकथाम गर्ने काम हामी लेखा परीक्षणको माध्यमबाट गर्न सक्छौँ। जालसाजी वा छलकपट पत्ता लगाउन रोकथाम गर्नको लागि यसको उद्देश्य हुन्छ। आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ तुल्याउने लेखा परीक्षणको अर्को महत्त्वपूर्ण उद्देश्य हो। त्यस्तै गरी व्यावसायिक दक्षता, कार्यकुशलता र जवाफदेहिता प्रवर्धन गर्ने काम लेखा परीक्षणले गर्छ र करका लागि आवश्यक जानकारी गराउने काम लेखा परीक्षणको उद्देश्य हुन्छ। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नु र बेरुजु नियन्त्रण गर्ने काम लेखा परीक्षणको उद्देश्यभित्र पर्छ र नैतिक असर पार्नु, जहाँबाट हामीले यस्ता खालका कामहरू गरिरहेका छौँ त्यो ठाउँमा सदाचार तयार कायम गराउनको लागि, आर्थिक अनुशासन कायम गराउनको लागि नैतिक रूपमा असर पार्ने काम चाहिँ दबाब प्रदान गर्ने काम पनि लेखा परीक्षणको उद्देश्यभित्र पर्छ। अब इम्पोर्टेन्स अफ अडिटिङ, हिसाब किताब पारदर्शी कायम राख्ने, पारदर्शिता कायम राख्ने, सुशासनको प्रवर्धनका लागि सहयोग पुर्याई भ्रष्टाचार नियन्त्रण गर्ने, सार्वजनिक तथा व्यावसायिक सङ्घ संस्थाप्रति जनसाधारणको विश्वास वृद्धि गर्ने, जनविश्वास वृद्धि गर्ने, आर्थिक कारोबारमा हिनामिना, जालसाजी, नोक्सानी भएको पाइएमा तुरन्त कारवाही गर्न सकिने, नगद तथा जिन्सीको दुरुपयोग रोक्न सकिने, स्रोत र साधनको समुचित उपयोगमा सहयोग पुर्याउँदै सुशासन कायम गर्ने र खर्चमा मितव्ययिता कायम गर्नको लागि लेखा परीक्षणको महत्त्वपूर्ण भूमिका हुन्छ। लेखा परीक्षणको महत्त्व हामी यसरी सूत्रीकृत गर्न सक्छौँ। अथवा संस्थामा हामीले राखेको काम कारबाही, हामीले राखेको लेखा राख्ने क्रममा भएका त्रुटिहरू, त्यसले पारदर्शिता कायम गर्नुपर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने कुरा र कुनै पनि सार्वजनिक सङ्घ संस्थाको चाहिँ जनविश्वास वृद्धि गराउने कुरा, नाफामा चाहिँ यदि नगद हिनामिना भएको छ, कुनै आर्थिक सम्पत्ति के अरे सार्वजनिक सम्पत्तिको हिनामिना भएको छ, त्यसको नोक्सानी भएको छ भने त्यसमा कारवाही गर्ने कुरा र नगद जिन्सीको दुरुपयोग रोक्ने कुरा, त्यसको संरक्षण गर्ने कुरा, स्रोत साधनको सही ढङ्गको समुचित ढङ्गले उपयोग गर्ने कुरा र सुशासन कायम गराउने कुरामा लेखा परीक्षणको महत्त्वपूर्ण भूमिका हुन्छ र यसको महत्त्वहरू यिनै हुन् भनेर हामी व्याख्या गर्न सक्छौँ। अब लेखा परीक्षणका विभिन्न विधिहरू छन् अथवा लेखा परीक्षण हामी विभिन्न किसिमले गर्न सक्छौँ। यसमा धेरै प्रकारका लेखा परीक्षणका विधिहरू ठिक छ सर।
सर, हामीसँग 5 मिनट छ है। हामीसँग अब 5 मिनट छ।
लेखा परीक्षणका धेरैवटा विधि भए पनि हामी दुईटा विधिका विषय मात्रै हामी छलफल गर्छौँ र सार्वजनिक प्रशासनमा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको महत्त्व के हुन्छ भनेर कहिलेकाहीँ हामीलाई सोध्न सक्छ, त्यो विषयमा हामी थोरै छलफल गरौँ। आन्तरिक लेखा परीक्षण व्यवस्थापनको सहयोगको लागि सङ्गठनभित्रैबाट वर्षभरि नै अटुट रूपले गरिने स्वतन्त्र परीक्षण वा जाँच हो। यो आन्तरिक लेखा परीक्षण भने चाहिँ व्यवस्थापन भित्रैबाट गरिने, सङ्गठनभित्रैबाट व्यवस्थापनको सहयोगको लागि म्यानेजमेन्टको टिमलाई आवश्यक सूचना प्रदान गर्नको लागि, सहयोग पुर्याउनको लागि वर्षभरि नै अटुट रूपले गर्ने एउटा स्वतन्त्र जाँच प्रक्रिया हो। कुनै निकायको आर्थिक कारोबार प्रचलित ऐन कानुन र नियम बमोजिम अभिलेखीकरण गरिएको छ छैन, स्वीकृत बजेटको सीमाभित्र बसेर खर्च भएको छ छैन, वित्तीय साधनको उपयोग मितव्ययी, दक्षतापूर्ण र प्रभावकारी ढङ्गबाट भएको छ कि छैन, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी छ छैन, वित्तीय प्रतिवेदनहरूले सही र यथार्थ चित्रण गर्छ गर्दैन, सङ्गठनभित्रबाट आर्थिक कारोबारमा प्रत्यक्ष संलग्न नरहेको अर्को छ छैन भनेर यथार्थ स्थिति चित्रण गर्छ कि गर्दैन भनेर सङ्गठनभित्रबाटै आर्थिक कारोबारमा जो लेखासँग सम्बन्धित निकाय हुँदैन, आर्थिक कारोबारसँग संलग्न निकाय हुँदैन, प्रत्यक्ष संलग्न नभएको अर्को शाखा अथवा निकायबाट आन्तरिक लेखा परीक्षण गर्ने गरिन्छ। यो अन्तिम लेखा परीक्षण भन्दा पहिले गरिने लेखा परीक्षण हो र यो वर्षभरि नै गरिने नियमित प्रक्रिया पनि हो, नियमित परीक्षण पनि हो। आर्थिक कार्यविधि ऐन 2055 बमोजिम नेपाल सरकारको सम्पूर्ण आर्थिक कारोबारको आन्तरिक लेखा परीक्षण गर्ने जिम्मेवारी महालेखा नियन्त्रणको कार्यालयलाई तोकेको छ। मौलिक निकायलाई प्राप्त अधिकारको प्रत्यायोजित व्यवस्था बमोजिम आर्थिक कार्यविधि नियमावली 2064 अनुसार कोले निकायलाई, कोष तथा लेखा नियन्त्रणको कार्यालयलाई आन्तरिक लेखा परीक्षण गर्ने परिपाटी जिम्मेवारी तोकिएको छ। यो आर्थिक कार्यविधि ऐन अनुसार यो सरकारको तर्फ यस्तो छ भने विश्वविद्यालयमा के छ त भने त्रिवीमा आन्तरिक लेखा परीक्षकले आन्तरिक लेखा परीक्षण सम्बन्धी मूलभूत सिद्धान्तको आधारमा, आन्तरिक लेखा परीक्षण सम्बन्धीको मूलभूत लेखाको मूलभूत सिद्धान्तको आधारमा लेखा पद्धति र त्यसको कार्यान्वयन तथा पालना, लेखा र मौजातका सम्बन्धमा बजेट निकास, खर्च र आम्दानीका सम्बन्धमा, सामान र सम्पत्तिको खरिदका सम्बन्धमा र निर्माण तथा मर्मतका सम्बन्धमा असुल उपर गर्नुपर्ने रकम र भुक्तानीको रकम सम्बन्धमा, बेरुजु मिना लिलाम बिक्रीका सम्बन्धमा, वित्तीय अनुशासनको पालना र प्रयोगका सम्बन्धमा तथा प्रचलित नियम एवं कार्यकारी परिषद तथा विश्वविद्यालयका पदाधिकारीबाट तोकिएका अन्य विषयवस्तुका सम्बन्धमा समेत जाँच गर्नुपर्छ भनेर हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 भित्र यो कुरालाई व्यवस्थित गरिएको छ र यो अनुसार लेखा परीक्षण, आन्तरिक लेखा परीक्षणको काम गर्नुपर्छ भनेको छ। आन्तरिक लेखा परीक्षणका उद्देश्यहरू यहाँ छन्। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउनु, गल्ती त्रुटि तथा चालसाजी पत्ता लगाई समयमै रोकथाम गर्नु, कार्य सञ्चालनमा दक्षता अभिवृद्धि गर्नु, आर्थिक कारोबारको अभिलेख चुस्त दुरुस्त राख्न मद्दत गर्नु, सम्पत्ति तथा स्रोत साधनको दुरुपयोग नियन्त्रण गर्न सहयोग पुर्याउनु, व्यवस्थापकलाई आवश्यक पर्ने सूचना तथा जानकारी उपलब्ध गराउनु र अन्तिम लेखा परीक्षणका लागि तयारी गर्नु अथवा सहयोग गर्नु काम आन्तरिक लेखा परीक्षणको उद्देश्य हो। यसो हो भने अन्तिम लेखा परीक्षण भनेको के हो त? फाइनल अडिट, यो नामैले पनि प्रष्ट छ, फाइनल हो, योभन्दा पछाडि अर्को लेखा परीक्षण त्यो आर्थिक वर्षका लागि हुँदैन, त्यसैले यसलाई अन्तिम लेखा परीक्षण भनिएको हो। कुनै पनि संस्था वा निकायको आर्थिक कारोबारको वार्षिक अभिलेख तथा लेखाको सामान्यता आर्थिक वर्षको अन्तमा एक स्वतन्त्र लेखा परीक्षकद्वारा लेखा परीक्षण गरी प्रतिवेदन दिने कार्यलाई अन्तिम लेखा परीक्षण भनिन्छ। सार्वजनिक प्रशासनमा अन्तिम लेखा परीक्षण भन्नाले नेपालको स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयबाट संविधान र प्रचलित ऐन कानुन अनुसार तोकिएका इकाइ तथा निकायहरूको आर्थिक कारोबारको लेखा र सो सम्बन्धी अन्य कागजातहरू उद्देश्यमूलक ढङ्गबाट जाँच गर्ने, मूल्याङ्कन गर्ने, विश्लेषण गरी प्रतिवेदन गर्ने कार्यलाई बुझाउँछ। नेपालको संविधान 2072 बमोजिम महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा सबै सरकारी निकायको अन्तिम लेखा परीक्षण गर्ने गर्दछ। अथवा हामीले गरेको काम कारबाहीको सही ढङ्गले यसको चाहिँ कानुन प्रचलित नियम कानुन अनुसार बसेर काम भएको छ कि छैन भनेर स्वतन्त्र ढङ्गले त्यो अफिसभन्दा बाहिरको, निकायभन्दा बाहिरको, सङ्गठित संस्थाभन्दा बाहिरको अर्को संवैधानिक निकाय छ, त्यो सम्बन्धित निकायले चेक जाँच गर्न पाउँछ। त्यो जाँच गर्ने अधिकार नेपालको संविधान 2072ले महालेखा परीक्षकको कार्यालयलाई दिएको छ। त्यसले हाम्रो हिसाब जाँच गर्छ र यो पछि अर्को लेखा परीक्षण त्यो आर्थिक वर्षका लागि हुँदैन। सरकारी आर्थिक कारोबारलाई मितव्ययिता र प्रभावकारी तुल्याई सार्वजनिक जवाफदेहिता र पारदर्शिता प्रवर्धन गर्दै अन्ततः आर्थिक सुशासन कायम गर्न मद्दत पुर्याउने काम अन्तिम लेखा परीक्षणले गर्छ। अथवा अन्तिम लेखा परीक्षण भनेको नामैले भने जस्तै यो अन्तिम नै हो र यो पछाडि अर्को लेखा परीक्षण गरिरहन आवश्यक हुन्न त्यो वर्षका लागि। अब समय पनि सकिन लागेको छ, मैले अन्तिममा लेखा परीक्षणको उद्देश्यका विषयमा थोरै राखेर अनि केही छलफल गरौँला। आर्थिक कारोबारमा भएका भुल, गल्ती र छलकपट पत्ता लगाई सुधार गर्न र भविष्यमा दोहोरिन नदिनु अन्तिम लेखा परीक्षणको महत्त्वपूर्ण उद्देश्य हो। आर्थिक हिनामिना पत्ता लगाई कानुन बमोजिम असुल उपर गराउनु यसको अर्को महत्त्वपूर्ण उद्देश्य हो। आर्थिक नियन्त्रण र आन्तरिक नियन्त्रण स्थितिलाई सुदृढ बनाउनु, मुख्य कुरा यसको चाहिँ आन्तरिक नियन्त्रण प्रणाली कस्तो छ र त्यसलाई कसरी सुव्यवस्थित गर्न सकिन्छ भनेर नियन्त्रण गर्ने प्रणाली र आन्तरिक नियन्त्रण प्रणालीलाई आर्थिक नियन्त्रण प्रणालीलाई सुदृढ बनाउने कामले अन्तिम लेखा परीक्षण गर्छ। आर्थिक अनियमितता आर्थिक र आर्थिक अनुशासनहीनता रोक्न सहयोग पुर्याउँछ। सार्वजनिक सम्पत्तिको सदुपयोग र संरक्षणमा सहयोग पुर्याउँछ। सार्वजनिक जवाफदेहिता, पारदर्शिता प्रवर्धन गर्नु, जनविश्वास अभिवृद्धि गर्नु अन्तिम लेखा परीक्षणको उद्देश्य हो। त्यस्तै गरी प्रत्येक आर्थिक कारोबार मितव्ययी, प्रभावकारी, उचितपूर्ण ढङ्गले गराउन अभिप्रेरित गर्नु र कानुनी राज्यको प्रवर्धन गर्न सहयोग पुर्याउनु अन्तिम लेखा परीक्षणको महत्त्वपूर्ण उद्देश्यहरू हुन्।
त्यसो भए छलफल चाहिँ 5 मिनट पछाडि गरौँ सर।